नेपाल क्रिकेट संघ क्यानले आईसीसी महिला टी–२० विश्वकप ग्लोबल छनौट खेल्ने राष्ट्रिय टिमको घोषणा गरेको छ। क्यानले इन्दु वर्माको नेतृत्वमा विश्वकप ग्लोबल छनौट खेल्ने 15 सदस्यीय अन्तिम टोली चयन गरेको हो। उपकप्तानको जिम्मेवारी पूजा महतोलाई दिइएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको यो प्रतियोगितामा माघ 22 देखि फागुन 9 गतेसम्म खेल हुने भएको छ। नेपालले टी–२० विश्वकप क्वालिफायर घरमै खेल्न लागेको हो। नेपाल समूह बीमा रहेको छ, जसमा बंगलादेश, नामिबिया, नेदरल्यान्ड्स र पपुवा न्युगिनी रहेका छन्। समूह एमा आयरल्यान्ड, स्कटल्यान्ड, थाइल्यान्ड, अमेरिका र जिम्बाब्वे रहेका छन्। यस प्रतियोगितामा शीर्ष 4 स्थानमा रहने टिम सन् 2026मा हुने महिला टी–२० विश्वकपमा चयन हुने भएका छन्। नेपालले छनौटको पहिलो खेल जनवरी 18 तारिक थाइल्यान्डसँग खेल्ने भएको छ। त्यसपछि नेपालले जनवरी 22मा नेदरल्यान्ड्स र जनवरी 24मा जिम्बाब्वे र जनवरी 26मा स्कटल्यान्डसँग खेल्ने भएको छ। आगामी विश्वकप इङ्ल्यान्ड र वेल्समा जुन 12 देखि जुलाई 5 तारिकसम्म हुने भएको छ। नेपाली महिला टिमलाई घरेलु मैदानको फाइदा र घरेलु समर्थकको ऊर्जामा पहिलो पटक विश्वकप खेल्ने वास्तविक अवसर पनि परेको छ। प्रतियोगिता त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला र मूलपानी क्रिकेट मैदानमा हुने भएको छ। नेपालले गत जेठमा थाइल्यान्डमा भएको एसिया छनौट पार गरेर महिला टी–२० विश्वकपको ग्लोबल क्वालिफायरमा पुगेर इतिहास बनाएको हो। यसका लागि क्यानले दोस्रो चरणको प्रशिक्षणमा रहेका 20 खेलाडीबाट अन्तिम टिम चयन गरेको छ। बन्द शिविरमा रहेका 5 खेलाडी रुबी पोदार, सना प्रवीण, ईश्वरी विष्ट, सोनी पाखरिन र लक्ष्मी साउद अन्तिम छनौटमा फालिनु भएको हो। यसअघि प्रारम्भिक टिममा 26 खेलाडी सामेल भएका थिए। विश्वकप छनौटका लागि क्यानले अनुभवी खेलाडीमा पनि भरोसा गरेको छ। 63वटा टी–२० अन्तर्राष्ट्रिय खेलको अनुभव बटुलिसकेकी अलराउन्डर सीता राणा मगरले टिममा पुनरागमन गर्नुभएको छ। नेपालले विश्वकप टी–२० एसिया कप खेल्दा सीता टिम बाहिर रहनु भएको थियो।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।